अब मैले फेरि भने, मार्केट 5 पोइन्ट बढिसकेको छ, 24 पोइन्टले फाइनेन्स बढिसकेको छ हैन। पहिले यो डिस्क्लेमर राखिदिन्छु, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला है साथीहरू। तर आज हेर्नुहोस्, जेएफएलमा तपाईँको रेन्ज खुलिसकेको छ, डे हाई 990 छ र त्यसको 2% माथि भन्दाखेरि 1009 रुपियाँमा सेलिङ बसेको छ है। सो जम्मा 35,000 किता सेलर छ बजारको, बाँकी सेलिङ छैन, त्यो सबै सर्किटमा छ है। सो त्यही हिसाबले आफ्नो स्ट्राटेजी बनाउनु होला हैन। त्यसपछि एनएफएसमा बायर बायर छ, 8.5 लाख र 28,000 किता सेलर तल छैन, सबै माथि छन्। त्यसपछि आउँछौँ जोशीमा। जोशीमा 9 लाख बायर छ र 52,000 सेलर छ र सबै बायर माथि माथि छन् हैन। त्यसपछि कुनमा आउने हैन। So basically finance is going to rock today. फाइनेन्सले आगो लगाउँछ जस्तो देखिरहेछ है। सो त्यही हिसाबले उड्न थालेछ, उड्न थालेछ। खै त सेलरहरू देखिया परेको छैन। फलो नगरेका साथीहरूले फलो गरौँ र लाइभ सेयर गरौँ है। जीवन बनाउने टिप्सहरू पाउन सक्नुहुन्छ कहिलेकाहीँ है। के हो, दमै छैन, सेलिङै आउँदैन है। अरू स्क्रिप्टहरू रातो देखिँदा हाम्रो स्क्रिप्टहरू सबै हरियो हुन्छ यार, त्यस्तो पनि हुन्छ र।
साथीहरूलाई माथि लिउँ न, मोड कोही हुनुहुन्छ यहाँ? हुनुहुन्छ भने साथीहरूलाई माथि तानिदिउँ।
Hello hello.
नमस्कार हजुर।
नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
सन्चै हजुर, हजुरको के छ?
मेरो पनि ठिकै छ।
हो क्या यो?
हजुर, म चाहिँ नयाँ, सबैजनाले सपोर्ट गरिदिनु होला है।
ल ल, तिमी तपाईँ छौ, तिमी छौ ल।
3-4 मिनटमा।
मेन गेटमा पठाउनु, मेन गेटमा।
वर्षभरि त कोही त्यहाँ मेहनत गर्नु पर्यो, त्यहाँ दिनु पर्यो, उत्पादन गर्नु पर्यो, प्लानिङ।
नमस्ते सर।
नमस्ते हजुर।
सर, आज एनएफएस के होला सर?
के होला त्यो देखिरहेको छ नि, के होला के सोध्नुपर्छ? देखिरहेको छैन फ्लोरमा।
पोजिटिभ त छ।
हेलो दाजु।
हेलो।
दाजु, यो के अरे डेभलपमेन्ट ब्याङ्कमा चाहिँ के छ दाजु? अहिले डेभलपमेन्ट ब्याङ्क डाउन ट्रेन्ड नै हो कि के हो दाजु?
प्रफिट बुकिङ छ ठुलो।
हजुर, एकचोटि हामीले हजुरले एकचोटि मजाले डेभलपमेन्ट ब्याङ्कमा पसेको देखेको थियौँ। अब हजुरको फेरि त्यस्तो एन्ट्री होला कि नहोला दाजु डेभलपमेन्ट ब्याङ्कमा चाँडै?
अहिले छैन,
हस् दाजु।
अहिले हुन्न। त्यसको लागि 300-400 रुपियाँ डेभलपमेन्ट ब्याङ्कमा करेक्सन हुनु पर्यो।
जय सियाराम सर। सर, आज जानकी माताले के गर्छ कि गर्दैन हौ?
कस्तो कुरा गर्नुहुन्छ? जानकीमा रेन्ज ओपन भइसक्यो, सर्किट लाग्ने सम्भावना सबैभन्दा बढी छ आज भनेर देखिरहेछ। अनि के हुन्छ के हुँदैन, कस्तो प्रश्न होला यो? यत्रो मार्केटमा काम गर्नुहुन्छ भने अलिकति कमन सेन्स त हुनु पर्यो नि।
त्यो त बुझेँ सर।
कमन सेन्स नै छैन भने त यो मार्केटको लागि होइन तपाईँ।
मार्केट लागि होइन हो।
अरू केही गर्नुहोस्, त्यो बढी राम्रो हुन्छ।
अरू कता हाइड्रो पनि सिफ्ट भएको छु, हाइड्रो पनि बढ्दा राम्रो हुन्थ्यो।
दाइ नमस्ते।
अलग
दाइ, हामीले किन्न त जोशी, खैनी खोला अनि जानकी फाइनेन्स सबै किनेको छ। अनि अस्ति हजुरले सबैलाई जोशीतिर पठाएर जानकी फाइनेन्स लास्टमा त 10% हानिदिनु भयो नि त।
मैले कसैलाई भनेको छु र जोशी र खानी खोला किन्नुहोस् भनेर छ र?
होइन, हजुर सँगसँगै फलो गरेर किनेको, हजुरले भनेर होइन।
त्यो आफ्नो आफ्नो जिम्मेवारी आफै लिनुहोस् नि सर। मैले त के भइरहेछ त्यो भन्न सक्छु, बुझ्नुभयो? जसरी
त्यो भनेर होइन, बढ्न त सबै स्क्रिप्ट नै बढिरहेको छ।
रेन्ज के अर्थ हो, रेन्ज ओपन हुँदा के हुन्छ भनेर भन्न सकिन्छ। थोरै यहाँ टाउको दुखाइ गरेर तपाईँ यो किन्नुहोस् त्यो किन्नुहोस्, तपाईँलाई भन्नुभन्दा राम्रो त म आफै किनिहाल्छु नि, किन टाउको दुखाइ गर्ने मैले, बुझ्नुभयो?
तर के हो हाम्रो एनएफएस, हाम्रो पर्खाइ पुरा हुँदै गरेको हो तपाईँलाई विश्वास गरेर बस्नेहरूको?
के भन्नुभयो? के भन्नु
एनएफएसतिर हाम्रो पर्खाइ पुरा हुँदै गरेको हो।
पुरा भइरहेको भन्नाले
तपाईँलाई अलिक अगाडिदेखि नै पर्खिबसेको नि एनएफएसतिर चाहिँ, अनि अब चाहिँ आश आश आउन थाल्यो कि।
भइहाल्छ नि।
सर जय श्रीराम। हजुर सर, यो जिएफसिएल बढ्दैन के हो सर? 1000बाट त घटेर 800मा आइसक्यो सर, कहिले बढ्ला सर यो?
7 रुपियाँ बढेको छ त आज।
त्यही त, 1000मा फसियो, अब अहिले 800 आइसक्यो सर। अब माथि उठ्छ कि भनेर 200 उसमा बस्यो, उठ्नै सकेन।
उठाउने त हजुरहरूकै हातमा छ नि।
यस बढ्न चाहिँ बढ्छ होइन त सर?
बढ्छ नि, किन नबढ्ने?
सरले पनि उठाइराख्नु भएको छ कि जिएफसिएललाई?
म छुइनँ जिएफसिएल।
हुनुहुन्न? उठाउँ सर, उठाउँ।
नमस्ते दाजु।
नमस्ते। यहाँ म जब यस्तो दिउँसोको बेला कारोबार गरेर आउँछु नि होइन, त्यस बेला म सिरियस हुन्छु कि यो कमेडी सो यहाँ नचलाउने गर्नुहोस्। कसैलाई कमेडी गर्नु छ भने यहाँ प्लिज माथि नआउनुहोस् है, किनभने म यहाँ कमेडीको मुडमा छुइनँ हजुर। यहाँ सिरियस बिजनेस है, यो बुझ्नु पर्यो।
दाइ के छ रुरुको हालखबर?
के को?
रुरुको हाइड्रो।
म हाइड्रोहरूको गफ गर्दिनँ हजुर, हजुरले गर्नुहोस् है। यो हामीसँग कन्सर्न नभएका प्रश्नहरू सोध्नुभयो भने उत्तर पाउनुहुन्न है, फेरि जबरजस्ती त्यो टाउको दुखाइ मात्र हुन्छ। ल,
जय जय श्रीराम।
जय सियाराम हजुर।
के छ हजुर हालखबर?
चलिरहेछ हजुर।
ए पुरै सिरियस भएर हानिरहनु भएको छ त आज, हाँस्नै भएको छैन तपाईँ किन?
होइन, साथीहरूको प्रश्नै यस्ता यस्ता छन्।
त्यो त हो, अब कन्ट्रोल भइहाल्छ, टेन्सन नलिनुहोस्। म तलबाट सुनिरहेको थिएँ, म मिलाइहाल्छु। अलिकति हाँसेर बोलिदिनुहोस् यता हेरेर, अनि न लगानीकर्तालाई पनि आनन्द आउँछ।
ल ल,
तपाईँ टेन्सनमा भएपछि, लिडर टेन्सनमा भएपछि सबैलाई टेन्सन हुन्छ।
हो अझै आउनुभयो, अब मिलाउनु छ, राम्रो मिलाउनु छ दाइ।
अनि दाजु, अनि सुरुमै रेन्ज खोलिदिने आज, त्यसो गर्नु मिल्छ?
भोलिको राम्रै नि।
आज सुरुमै रेन्ज खोलिदिनु भएको छ त।
त्यही त भने सरले आज सुरुमै रेन्ज खोलिदिएर खै हामी त वेट गर्ने मान्छेलाई गाह्रो भयो त सर।
थाहा नै पाइनँ, थाहा नै पाइएन, कति छिटो खोलिदिनु भयो। केमा खुलिया छ रेन्ज हेर्नु है साथीहरू, गएर खोज्नुहोस्।
सर नमस्ते।
नमस्ते हजुर।
अहिलेको लागि कुन चाहिँ स्टक बेस्ट होला सर? केही सजेस्ट गर्न सक्नुहुन्छ?
अजयजीले भन्नुहुन्छ तपाईँलाई।
भनिदिनुहोस् त। अजय सर नमस्ते।
खै त अजयजी।
नमस्ते हजुर, नमस्ते। कता कता रेन्ज खुलिरहेको छ, के के भइरहेको छ हेर्नु न, कहाँ देख्नुहुन्छ दाइको इन्ट्री। ठ्याक्कै स्क्रिप्टको नाम लिनलाई अप्ठ्यारो हुन्छ, के के भइरहेको छ खोज्नुपर्छ अलिअलि, देखिरहनुहुन्छ फटाफट।
अलिकति क्लु, केही हिन्ट?
जय सियाराम दाइ।
जय सियाराम हजुर।
दाइ, यो जेएफएल त आज राम्रै छ, एकदम माथि ओपनिङ रेन्ज पनि राम्रो आएको छ, 990सम्म पुगेको छ। सर्किट लाग्ने त प्रोबेबल चान्स छँदैछ, तर अब त लगानीकर्ताहरूलाई एउटा सर्किट होइन, कमसेकम तिन चारवटा सर्किट हेर्ने जिज्ञासा भइसकेको छ अब त। जेएफएल 1400-1500सम्म त आश गर्न सक्छौँ होला सर।
समयले र मार्केटले भन्छ के त्यो, तपाईँ मैले बोलेर हुन्न केही पनि है।
ठिक भन्नुभयो दाइ, त्यो पनि। अहिले बाइङ सपोर्ट 920मा थियो, अहिले 905मा आएको छ बाइङ सपोर्टहरू तपाईँकै हो।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
सर, यो सब स्क्रिप्टहरू सकेर नयाँ स्क्रिप्टमा कहिलेदेखि जाने सर हामी?
नयाँमा पनि त्यस्तै छ, नयाँमा कहाँ जाने भन्नुहोस् त, यिनीहरूमै अल्मलिएर बस्ने हो यो बुलमा त होइन।
नयाँ भनेर अर्को लो क्याप हाम्रो डेभलपमेन्ट ब्याङ्क पनि छ नि त।
हामी यो बुल त मलाई लाग्दैन हामी फाइनेन्स बाहेक केहीमा हुन्छौँ जस्तो मलाई चाहिँ लागेन है।
ए, ठिकै सर, हस् त, धन्यवाद।
दाइ नमस्ते।
नमस्ते।
दाइ नमस्ते।
नमस्ते भनेको सुन्नु भएन?
कुरा राख्नुहोस् न, डाइरेक्ट कुरा राख्नु सर।
आज जे होस् हाम्रो स्क्रिप्टहरू चाहिँ एकदम चाहिँ एग्रेसिभ जस्तो देखिरहेछ है दाइ। हिजो साथीहरूलाई मैले चाहिँ अब सेकेन्ड एनएफएस हो भनेर भनेको थिएँ, त्यो उहाँहरूले फ्याट्ट मलाई झारिदिनु भयो क्या। जेएफएल चाहिँ अब 2500-2600 पुग्ने सम्भावना छ भन्न खोजेँ अब मैले चाहिँ, र साथीहरूले अलिक त्यसलाई गलत रूपमा लिनुभयो जस्तो लाग्यो मलाई चाहिँ।
मार्केट माइनस भइसक्यो, फाइनेन्स प्लस छ 11 पोइन्टले।
नमस्ते सर। हेलो ट्रेडर्स, बोल्नुहोस् ल, बोल्नुहोस्।
रिक्वेस्ट लाइभमा मलाई रिक्वेस्ट गरे गरे फेरि फाल्तु।
अञ्जली म्याम, तपाईँको बाहिर कुरो सुनिरहेको छ यहाँनिर।
अहिले एकछिन त पाइरहेछ फाइनेन्स, सायद एकछिनपछि नपाउला कि।
एकदम सही कुरो हो दाइ त्यो त। र हरियाली कान्छा आउनुभयो दाइ, तपाईँको डिपी हेर्नु कस्तो फेमस छ। हरियाली कान्छाले हेर्नुभयो कति सुन्दर डिपी लिएर आउनु भएको छ।
हजुर।
बेला बेला क्लब हाउसमा दाइ आउनुभयो भने झुकाउनुहुन्छ हामीलाई। ल बोल्नुहोस् न सर माथि आएपछि। विमल सर आउँदै जाँदै गर्दै हुनुहुन्छ। मलाई त लाग्छ यहाँ टिकट लिन आउनु भयो जस्तो लाग्छ सरहरू। टक्क टिकट लिनुहुन्छ, ट्याक्क माथि छिर्नुहुन्छ, निस्किहाल्नुहुन्छ।
के हो सर, लाइभ आएपछि त फाइनेन्सतिर त हरियो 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 बढ्दै जान थाल्यो त सर।
बढ्नु नै पर्यो नि मान्छे,
आजको दिनमा त हामीलाई पनि आश आश जागिरहेको छ है सर सुरुदेखि नै।
आश त जागिहाल्छ नि, त्यसमा आश नजाग्ने कुरै छैन नि।
हेलो दाई।
हेलो।
दाइलाई मेरो एउटा सानो प्रश्न छ, राखौँ है?
हजुर।
कुनै पनि एउटा बिग मनीले कुनै स्टक अब खेलाउनको लागि नै भनौँ न, कुनै एउटा टार्गेट सेट गरेर थालेको हुन्छ कि अब हेर्दै जाउँ कहाँसम्म पुग्छ, कहाँसम्म पुग्दा सेयर कित्ता फाल्न सकिन्छ भनेर हुन्छ कि के हुन्छ दाइ? यसको चाहिँ अलिकति भन्न मिल्छ?
बिग मनीले म अब मलाई त म आफ्नो बारेमा भन्न सक्छु, म त जनरली कहाँसम्म पुग्न सक्छ त्यहाँसम्म लग्ने हो होइन।
म त्यो यहीँ गएर डम्प गर्ने भनेर सोचिन्न त्यसमा। जहाँसम्म
अनिखेर हजुर, माथिपट्टि एक्युमुलेट भएको सेयरहरू चाहिँ के गरी हुन्छ? त्यो एभरेजिङबाट हुन्छ कि के हुन्छ त्यसको चाहिँ?
यस्तो छ कि तपाईँको जनरल कन्सेप्टमा अपरेटरहरूलाई नोक्सान नै हुन्छ जब पनि एउटा सेयर खेलाइन्छ नि, होइन? तपाईँ एउटा कुरा हेर्नुहोस्, अपरेटरहरू प्रफिटमा निस्किन सक्नुहुन्न, किनभने उनीहरूको एभरेज चाहिँ यति हाई भइदिन्छ, होइन? अनि किनभने हरेक प्राइसमा खानु पर्यो, होइन? सो उनीहरूको आफ्नो एभरेज चाहिँ धेरै नै हाई भइदिन्छ। सो त्यसैले गर्दा चाहिँ अपरेटरहरू जनरली लसमा जान्छन् जस्तो लाग्छ है।
हेलो। दाइ, यो एसएफसिएलबाट कुन स्टकमा सिफ्ट हुँदा ठिक होला?
हेर्नुहोस् न, हट स्टकहरू कुन कुन छ यसो सर्च गर्नुहोस्, हेर्नुहोस् त्यहाँनिर ट्याग ट्यागी आज थाहा पाइहाल्नुहुन्छ।
हस्, धन्यवाद।
जब थाहा छ म कुनै स्टकको नाम लिन्न भने किन टाउको दुखाइ गर्दै सोध्नुहुन्छ?
दाइ, फाइनेन्समा ऱ्याली सेल आएको हो कि फेरि आउँछ?
एउटा कल आयो है। अजयजी तपाईँ हेर्नु होला, म लिएँ।
अब बिस्तारै बिस्तारै अब आज बल्ल यसो क्रस गरिरहेको छ साथीहरू। अब फाइनेन्सले तपाईँको 3174लाई त्यो पहिलाबाट त्यो रेजिस्टेन्ट अब यो ब्रेक गरेको छ भर्खरै। अब हेरौँ, अब 3511सम्म पुग्न सक्ने सम्भावना भयो भने त राम्रै बढ्छ होला नि चार्टको हिसाबले हेर्दाखेरि।
हेलो अजय सर, हजुरसँग पर्सनल म्यासेज गर्दा हुन्छ यही यसमा टिकटकमा?
गर्नुहोस् न, गर्नुहोस्। अब मेसेज चाहिँ कहाँ पुग्छ हेर्न भ्याइनेसम्म म हेरिदिउँ ल।
ए, मेरो नाम हेरिदिइराख्नु न, म हजुरलाई म्यासेज गर्छु नि। हेलो।
माइक अफ गर्नुहोस् है माथि आउने बित्तिकै आफ्नो पालामा बोल्नु।
हेलो हेलो, नमस्ते। दिपेन्द्र सर, यो हामीले जोशीको टार्गेट कहाँसम्म राख्न मिल्ला, भन्न मिल्छ?
सबैलाई थाहा छ हजुर जोशीको टार्गेट कहाँ छ। यो आएर लाइभमा अहिले फेरि सोधेर फेरि टार्गेट चेन्ज हुने हो र?
1000 हो।
तपाईँलाई थाहा छ भने किन सोध्नु भएको? मैले यो सोधेँ
साथीहरूले लेखिदिनुहुन्छ तल मेसेजमा ल, थाहा हुने साथीहरू आफ्नो आफ्नो विचारमा लेखिदिनु साथीहरू मलाई टार्गेट।
थाहा हुँदा पनि आएर सोध्दा मलाई अचम्म लाग्छ कि एउटै के क्रिएटिभ क्वेसन छ भने गरौँ होइन, नत्र के फाइदा भन्नुहोस् त।
मेरो दाइ स्क्रिनसट मार्ना है, टिकटकमा डाल्ना है, भ्युज।
है सर?
1009सम्म पुग्नु पर्यो।
त्यही त सर, साथीहरूले अहिले फेरि सेल गर्नुहुन्छ सस्तोमा, पछि पछुताउनुहुन्छ।
होइन, गर्नु नि, सेल गर्ने बाई गर्ने त आफ्नो स्वविवेक हो नि, त्यो त गर्न सकियो नि। त्यसमा हामीले के भन्नु र? पारसजीलाई झारिदिनुहोस् नि।
उमेशजी केही कुरा राख्न चाहनुहुन्छ?
एसआइएफसी लो क्याप कम्पनी हो सर?
हो।
हो, लो क्याप हो अरे।
ए।
गर्छ। अन्त गराउनु पऱ्यो कि त्यो एउटा कन्ट्याक्ट गर्नु।
नमस्ते दाई, जय सियाराम।
ल मिटिङ हानौँ न त, हाम्रो टिम हाम्रो IT कम्पनीकै पार्टनरको हो, त्यो सबै बसेर एउटा हाम्रो सबै क्लियरिटी गर।
दाई नमस्ते।
त्यो बाहिरको आवाजलाई कम गर्नुहोस् न साथी।
चुप्नु। अब।
राम्रो डिमान्ड एन्ड सप्लाई लेभल भने त्यो डिमान्ड लेभलमा अपरेटरले सेल गरे पनि I don't think त्यो मार्केट घट्नेवाला छैन। डिमान्ड लेभलमा जस्तो सुकै ठुलो अपरेटरले डम्प खोज्न खोजे पनि त्यो डिमान्ड लेभलमा मार्केट घट्ने चान्सेस एकदम कम हुन्छ। तर त्यो डिमान्ड लेभल तपाईहरुले राम्रोसँग प्रेडिक्ट गर्न सक्नु पर्यो। र अब यो तपाईहरुको क्वेसन एराइज हुन सक्छ, त्यो डिमान्ड लेभल मैले कसरी प्रेडिक्ट गर्ने त? ओके, मेरो अर्कै थ्योरी छ, मेरो अर्कै छ, तर सिम्पल छ, एकदम स्विट एन्ड सिम्पल छ मेरो, त्यस्तो खासै केही छैन हैन। एनएफएक्स यस्तो हो, अब अहिले 1100 माथि गइसक्यो है, 1010को एराउन्डमा बाइङ थियो। अब अहिलेको लेभलमा के भन्नु त तपाईहरुलाई, होल्ड it है, तर मोमेन्टम दिने ठाउँ छ स्टिल माथिको लागि है। र अरू अब एनएफएक्समै नजानु न तपाईहरु, एनएफएक्स मात्रै बढ्यो त एक हिजो र आज तपाईँको हेर्ने एउटा दुईटा स्क्रिप्ट छ कि फाइनेन्सको तपाईँको कस्तो राम्रो लेभलमा छ। यदि तपाईँहरूले अलिकता म रिस्क लिन चाहन्छु मार्केटमा, ल ठिक छ म 5-10 हजारको रिस्क लिन्छु भने र तपाईँले खोज्नुहुन्छ भने फाइनेन्सको दुई तिनवटा स्क्रिप्ट छ जहाँबाट चाहिँ तपाईँको 30 to 40% upward momentum लिने क्यापेसिटी छ कि 30देखि 40% अपवर्ड मुभमेन्ट लिने क्यापेसिटी छ। तपाईँले यदि तपाईँको 5-6% मात्रै तपाईँहरूले त्यहाँनिर रिस्क एपिटाइट राख्नुभयो हुन्छ भने त्यो प्राइसमा फाइनेन्सको स्क्रिप्टमा हेर्नु है, मैले दोहोरो कुरो गरेर जहिले पनि मार्केटमा कुरो गर्छु है, माथिको लेभल तलको तपाईँको रिस्क एपिटाइट है। मैले त्यो भन्दिनँ कि तपाईँले यो प्राइसमा किन्नुहोस्, यो घुइँ घुइँ बढ्छ माथि जान्छ, नो। यदि तपाईँको फेभरमा प्राइस चल्दैन भने तपाईँ कहाँनिर निस्किने, त्यो पनि एकदम इम्पोर्टेन्स हुन्छ कि तपाईँहरूले किनेर माथि तपाईँको प्रफिट बुकिङ मात्रै एरिया हेर्ने होइन, यदि तपाईँको फेभरमा चल्दैन भने कहाँ निस्किने त, त्यो पनि एकदम इम्पोर्टेन्स हुन्छ। ओ ओके है, सो एकदम त्यस्तो कुरोहरू एकदम इम्पोर्टेन्स हुन्छ। तपाईँको exit, right time entry, everything एकदम म्याटर्स गर्छ। तपाईँको मार्केटको जजमेन्ट, लाइभ मार्केटको जजमेन्ट, प्री मार्केट ओपनिङ तपाईँको एनालाइसिस, पोस्ट मार्केट एनालाइसिस हैन। इजी मनी त कहाँ हुन्छ त फाइनेन्सियल मार्केटमा, हुँदैन नि। छ फाइनेन्समा मैले भने एनएफएक्स बढिसकेको छ, don't go for NFX. Same momentum लिने एनएफएक्स जस्तो स्क्रिप्ट फाइनेन्समा अझै दुई चारवटा स्क्रिप्ट छ, go and search for that. मैले भने त अघि नै 5-6%को तपाईँको रिस्क एपिटाइट राखेर you can get 30 to 40% return. एनएफएक्सै नहेर्नु न, त्यो मात्रै स्क्रिप्ट छ र अरू स्क्रिप्ट छ मजाको राम्रो राम्रो स्क्रिप्टहरू छ है। So don't chase the price. NFX गइसक्यो, let it go. Same सेक्टरको same script, कुनै अरू स्क्रिप्ट हेर्नुहोस्, युल गेट it है। सो मार्केटमा म from my analysis point of view I am still in bullish, absolutely in bullish.
दाइ, अनि यो टिएफएक्सको नि आइपिओ हो कि के आउँदैछ र नि त?
प्रभुजी, 1700को 5000 एसएमबी गयो भने के भन्नुहुन्छ?
हजुर,
1700को एसएमबी 5000 गयो भने के भन्नुहुन्छ?
that's called absolutely bullish market.
अनि के भन्छ, 1200को एमएलबिएस, 1200को एमएलबिएस 3000 गयो भने
यस्तो सिनारियो तपाईँको 500 हजार
ए रासनवाला भाइ,
के भन्नुहुन्छ?
रासनवालाजी
एकछिन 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 एकछिन, रासनवाला भाइ, यो 5000को कुरा कुन सन्दर्भमा आयो भाइ?
नाइ होइन, उहाँले भन्नुभएको होइन, यस्तो राजकुमार दाई
एकछिन एकछिन प्रभु भाइ, please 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 please, रासनवाला भाइ, please don't try to manipulate है ल।
होइन,
यसरी चाहिँ सिधै अनि म त तिम्रो कमेन्ट तल पनि हेरेछु भाइ, प्लिज अरू कुरा गर। यो म्यानिपुलेट गर्ने हिसाबले तिमीसँग छ त चुप लाएर बस भाइ।
होइन, उहाँसँग छ, कोहीसँग छ, हजारको स्क्रिप्ट 5000 पुगेको छ अहिलेको मार्केटमा भने यो मार्केटलाई तपाईँहरूले बेरिस भन्नुहुन्छ? त्यतातिर जाउँ के, छोडिदिनु। उहाँले किन्नु भएको छ, कुनै लोवर लेभलमा किन्नु भएको छ, त्यतातिर नलागौँ।
होइन, जान सक्छ के प्रभु भाइ। अब यो रुम मार्केटिङ गर्नलाई बनाएको रुमै होइन के भाइ।
नो, होइन, मार्केटिङ गर्ने पनि होइन, जस्ट टेल एउटा के कुरा एउटा होइन, म तपाईँहरूलाई होइन राजकुमार दाइ, एउटा म के भन्छु भन्दाखेरि तपाईँहरूलाई चाहिँ होइन, एउटा के कुरा भन्छ भन्दाखेरि जस्तै तपाईँहरूले त्यस्तो कुनै स्टक अहिलेको मार्केटमा समात्नु भएको छ भने तपाईँले त्यो स्टक त्यो लो लेभलमा किन्दाखेरि के हेरेर किन्नु भएको थियो, what was your strategy, तपाईँले के सोच्नु भएको थियो, त्यस्तो कुरोहरू सेयर गर्नुहोस् के।
जान सक्छ, 5000 जान सक्छ।
जस्तै तपाईँहरूले मेरो कुरो धेरै जस्तो कुरोहरू सुन्नुहुन्छ भने मैले तपाईँहरूलाई पछिल्लो समय किनेको राम्रो मुभमेन्ट दिएको स्क्रिप्टहरूमा जुन मैले पैसा कमाएँ, तपाईँहरूलाई मैले प्रफिट बुक गरेँ भन्छु नि, मैले तपाईँहरूलाई अहिले आएर के भन्छु, सेम स्ट्रक्चरको सेम प्याटर्नको स्क्रिप्टहरू खोज्नुहोस् है। अब त्यही भएर तपाईँहरूलाई मैले के भन्छु भन्दाखेरि चाहिँ कसैको पनि कुरा सुन्दाखेरि चाहिँ टप टु बटम सुनिदिनुहोस् के, आधा अधुरो कुरो नसुनिदिनुहोस् है। सो रासनवालाजीलाई चाहिँ, रासनवाला भाइलाई जुन भन्छु नि भाइ, सो म मार्केटमा किन एकदम बुलिस छु, that's why I'm bullish, किनभने हजारको स्टक 5000 पुगिरहेको छ, 1000 रुपियाँको प्राइस भएको स्टक अहिले 5000 पुगिरहेको छ भने look at the bullish, super बुलिसमा छौँ हामी हाम्रो नेप्लिज बजारमा। ठिक छ, तपाईँहरूको script no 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 no, super duper bullish मार्केटमा छौँ।
सुपर म्यानिपुलेसनमा छौँ भाइ हामी, super म्यानिपुलेसनमा।
म्यानुपुलेसन कहाँ हुन्छ? बुलिस मार्केटमा हुन्छ म्यानुपुलेसन। बेरिस मार्केटमा के मलाई मेरो पैसा माया लाग्दैन? के एउटा अपरेटरलाई आफ्नो पैसा माया लाग्दैन? चोरेर ल्याएको हो र अपरेटरले आफ्नो पैसा होइन नि, उसले पनि एउटा हार्ड अर्न गरेर एउटा अपरेटर या एउटा कुनै पनि ठुलो स्मार्ट मनी प्लेयरले उसले पनि आफ्नो हार्ड अर्न गरेर ल्याएको पैसा हो नि त, उसले पनि केही रिटर्नको लागि ल्याएको हो नि त मार्केटमा। सो बुलिस मार्केटमा म्यानिपुलेसन धेरै हुन्छ, बेरिस मार्केटमा म्यानिपुलेसन हुँदैन। होइन हो, एउटा कुरा ल, मैले जुन यो भनेको छु नि तपाईँहरूलाई कुरो, ल मार्केट म्यानिपुलेसन बुलिस मार्केटमा हुन्छ। यो मैले तपाईँहरूलाई पढेर भनेको होइन राजकुमार दाई, तपाईँले नै भन्नुहोस्, पछिल्लो समयको तपाईँको त्यो जुन बुलिस मार्केट थियो म्यानिपुलेसन भएको थिएन दाई?
म्यानिपुलेसन भएको थियो।
हुन्छ दाई, बुलिस मार्केटमै हो म्यानिपुलेसन हुने भनेको। स्मार्ट मनी प्लेयरहरू, बिग मनी प्लेयरहरूले पैसा ल्याउने भनेको बुलिस मार्केटमा हो। They doesn't create bullish market. Market कुनै अपरेटरले बुलिस बनाउने होइन, तपाईँहरूलाई पनि थाहा छ। कुनै अपरेटर आएर यत्रो अर्बको मार्केटलाई, ओभरअल मार्केटलाई तपाईँको बुलिस कुनै अपरेटरले गर्न सक्छ? No, no one, no one, no one. तर उसले के जज गर्न सक्छ भन्दाखेरि चाहिँ okay, now the market is in up trend, अब मार्केट बुलिसमा छ, we must invest or we must and manipulate some stock. एउटा अपरेटरले मात्रै तपाईँको कुनै स्टक एक दिन मात्रै किनेर बढाएर हुँदैन, they needs retailer. Dipendra अग्रवालजीको यो फेज, यो कुरामा चाहिँ एकदम बलियो हुनुहुन्छ उहाँ। उहाँले आफूले पनि म्यानिपुलेट गर्नुहुन्छ स्टकमा, प्लस रिटेलरहरूलाई पनि साथ लिएर प्राइसको म्यानिपुलेट गर्नुहुन्छ। So is one of the best manipulator in Nepalese stock market, किनभने स्वयं आफूले पनि म्यानिपुलेट गर्ने र रिटेलरलाई पनि साथ लिएर म्यानिपुलेट गर्ने।
म्यानिपुलेटर भन्ने कि स्क्यामर भन्ने हो भाइ?
बोथ। रिटेलरलाई जब साथ लिन्छ नि, हिज अ स्क्यामर। जब कुनै अपरेटरले आफू स्वयं इन्डिभिजुअलले गर्छ नि, हिज अ म्यानिपुलेटर। हो कि हो? हो। तपाईँहरूको हेर्नु न, तपाईँहरूलाई अहिले दिपेन्द्र अग्रवाललाई गएर सोध्नु त, तपाईँको मार्केटमा केही अबको सिनारी केही छ? नो, म त अहिले मार्केटमा त साइलेन्ट छु। I'm silent. Why?
Resort किनेको छ भनेर रिजोर्टको विज्ञापन गरिरहेको छ त आजकल त टिकटकमा।
अनि अर्को कुरो सुन्नु, अनि अर्को कुरो, अनि एउटा कुरो तपाईँहरूले याद गर्नुहोस् होइन, जुन स्टकमा अलिकता केही मुभमेन्ट देखिन्छ त्यो प्राइसमा र कुनै भोल्युम आउँछ नि, एन्ड they एक दुई दिनपछि उसले के भन्छ, I'm that in, म त्यो स्टकमा छु है।
घरतिर हुन्छ कहिले घरतिर हुन्छ।
याद गर्नुहोस्, खानी खोलाको एक दुई दिन तपाईँको 3-4 दिन अगाडि त तपाईँको कति राम्रो भोल्युम आएको थियो, 5 दिन 6 दिनपछि म खानी खोलामा छु अरे। What the nonsense, के बोलेको? के मैले खानी खोला हेरिरहेको थिएन? मैले लाइभ मार्केटमा खानी खोलाको प्राइस हेरिरहेको थिएन? 4-5 दिन बढिसकेपछि एउटा तपाईँको राम्रो टर्नओभर आइसकेपछि I'm that in stock, म त्यो स्टकमा छु भनेर भन्छ। छ केही डाटा तपाईँहरूलाई देखाएको छ? म खानी खोलामा छु भनेर ड्याङ्गा देखाएको छ? एउटा दुईटा स्टकमा पछिल्लो समय देखायो भनेर के आउने समयको फ्युचर मार्केटमा पनि त्यसले त्यही स्टकमा म्यानिपुलेट गरेको छ भनेर केही छ? के हाम्रो स्टक मार्केटमा त्यो मात्रै म्यानिपुलेटर छ, त्यो मात्रै स्मार्ट मनी छ, अरू कोही छैन? के हामी यो क्लब हाउसमा बोल्ने मान्छे मात्रै मार्केटमा लगानीकर्ता हो, ट्रेडर हो? अरू कोही क्लब हाउसमा बाहिर बोल्ने मान्छेहरू लगानीकर्ता छैन, ट्रेडर छैन? त्यो भ्याकुताको, त्यो तालको भ्याकुतामै त्यो उस हुन्छ, त्यो नसोच्नु न। हामी क्लब हाउसमा जति बोल्छौँ नि, हामी त 0.1% पनि बोलिराखेको छैन कि। There is too much player outside the world of club house. Club हाउसभन्दा बाहिरको ठुलो वर्ल्ड छ। क्लब हाउसको त्यो कुरा गरेर हुँदैन। ल ठिकै छ, ओके, म धेरै बोलेँ यार, म एकछिन विश्राम लिएँ। र तपाईँहरूले मलाई गाली गर्न चाहनुहुन्छ भने गर्नुहोस् है, मजाले गाली गर्न सक्नुहुन्छ है। मैले भन्ने कुरा मैले भनिदिएँ मेरो आफ्नो तर्फबाट।
के भनेर गाली गर्ने हो भाइ तिमीलाई? अनि कहाँ एसएमबी को 5000को कुरा के सन्दर्भमा आयो भाइ?
होइन, हेर्नु न कस्तो सुपर बुलिस। ए बुढा राजकुमार दाई, यहीँबाट हामीले ठम्ब्याम न यार, हामी मार्केटमा पुरा बुलिस मार्केटमा छौँ कि दाई।
लङ टर्ममा होला नि त भाइ यार, सिधै त्यसरी नभनिदिनु न यार भाइ यार।
फेरि लङ टर्म हामी त बुलिस मार्केटमा त च्याप्प बसिराखेको छौँ। तपाईँहरू त्यो कुनै पनि एउटा राम्रो तपाईँको खेलाडी हाम्रो यो बजारमा छ नि, अलिकति गिने चुनेको, हामीले बनाइदिएको गिने चुने मार्केटहरू, मार्केट ट्रेडरहरू या इन्भेस्टरहरू, त्यो आएर जब भन्न थाल्छ नि बुलिस मार्केट हो, then think the market has taken the top. अब मार्केट टपमा छ है, अब मार्केट खस्छ। यो मार्केट अहिलेको फेजमा it's absolutely in bullish. मैले तपाईँहरूलाई कतिचोटि भनेको छु अरू हाउसमा पनि, यो मार्केट धेरैको लागि बुलिस हो, धेरैको लागि फुलिस पनि हो है। यो बोथ वेमा गएको छ मार्केट।
राजकुमार दाइ, अघिको रुमबाट त्यो केटीहरूले त निकाल्यो त हामीलाई। तिमीले निकाले हो?
अब निकाले निकाल्नु न भाइ। अब निकाले त अब के यार।
होइन, अन्त त्यो केटाकेटीतिर नजाउँ त एकछिन, म यस्तो फ्लोमा गएको बेलामा होइन म जान्छु, अनि तपाईँहरू केटाकेटी निकाल्यो मलाई त्यो रुममा गनेन, त्यतातिर जानुहोस् है। एकैछिन म फ्लोमा छु, या तपाईँहरूले स्टक मार्केटको बारेमा मात्रै क्वेसन सोध्नु चाहनुहुन्छ नि त्यो भन्नु है। मलाई त्यो रुममा मोड दिएन, मलाई झारे, म एक्सपोर्ट हुन पाइनँ, मेरो कुरा सुन्दैन, त्यतातिर नजानु। Just tell me about stock market. म कोर हो होइन, म एकदम फ्लोमा गएको छु, त्यो स्टक मार्केटको बारेमा कुराहरू। मलाई मोड पनि बेकार दिनु पर्थेन होइन। अनि मैले बोलेको कुरा राम्रो लाग्छ भने जस्ट क्विट मी, फालिदिनु मलाई।
त्यसो भए
बुलिसै हो दाइ, तपाईँकोमा 100% सहमत हो क्या दाइ। मार्केट बुलिस नै हो। यत्रो 180वटा त अलमोस्ट तपाईँको अल टाइम हाईमा छ स्क्रिप्टहरू होइन।
अनि अनि
भनौँ न अब धेरै त नभनौँ, बुलिस नै
आफ्नो कम्पनीले पुलिस लाने क्या यहाँ समस्या त्यो भयो।
हो।
हो, धेरैलाई फुलिस छ, धेरैलाई बुलिस छ कि मार्केट राजकुमार दाई। सेलेक्टिभली बुलिस, एब्सोल्युटली। कस्तो राम्रो कुरा समातिदिनु भयो एसकेजीले। एकदम सेलेक्टेड छ, सेलेक्टेड हुन्छ। अहिलेको सिनारीमा मार्केट। महिला MLBSL, oh my god, look at the राम्रो छ एमएलबिएसएल। ल ठिक छ, त्यो स्क्रिप्ट वाइजमा चाहिँ म त्यति क्लब हाउसमा चाहिँ स्क्रिप्ट वाइज चाहिँ म त्यति जाँदिनँ होइन। तर यदि तपाईँहरूले चाहिँ अब त्यो भने नि फेरि हिरो पल्टिनु खोजे जस्तो हुन्छ होला। ल छोडिदिनु, ठिकै छ, राम्रो छ, ल ओके।
मेरो टिकटक फलो गर, म त्यहाँ सेयर गर्छु भन्न लाग्यो क्या।
होइन के राजकुमार दाइ, के उहाँहरूलाई चाहिँ एक्चुअली चाहिँ मेरो टिएमएसको पछिल्लो समयको मेरो बाइङ एन्ड सेलिङको बारेमा म देखाइन्छु भन्नु खोजेको, फेरि त्यो हिरो पल्टिनु खोजेँ यहाँ हो भन्नु खोज्नुहुन्छ होला, त्यही भएर ल ठिकै छ भन्नु खोजेको।
ल देखाउ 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 ल।
अहिले देखाइदिउँ दाइ,
अहिले।
तपाईँलाई त भोलि बिहान बसेर देखाइन्छ नि मेरो बुढा।
हाम्रो प्रभु दाई हिरै हो नि, कसैले हिरो पल्टिनु पर्छ भन्नु छ र? हिरै हो नि हाम्रो दाई। देखेँ भने भन्छ नि त तिनीहरूले, भनेर के गर्नुहुन्छ र दाई? हिरै हो नि हाम्रो दाई, हाम्रो लागि त हिरै हो।
अनि मलाई एक्चुअली तपाईँको नाम पढ्न आएन, उर्दूमा लेख्नुभएको छ होइन, तपाईँको मैले स्वर सुनिरहेको छु, तपाईँहरूलाई समथिङ गुगल बोय के भन्छ होइन?
हजुर।
आयुष भाइ, गुगल भाइ त भन्छन् भन्छन् भन्न त।
आइस, ओ my God, यस्तो तपाईँको यार मलाई त्यो यस्तो साह्रो लाग्छ कि उहाँको नलेज खोज्नुहुन्छ नि, जुन त्यो कुराहरू टपिकहरू ल्याउँछ अनि त्यो टपिकमा तपाईँले जुन पोइन्टहरू भन्नुहुन्छ नि एकदम दामी लाग्छ कि मलाई पनि।
यहाँ कसैले यहाँ
कहिलेकाहीँ बोलिन्छ त है, त्यही हो बोल्ने भयो।
होइन सटिक बोल्नुहुन्छ के, सटिक बोल्नुहुन्छ के, I like it के, सटिक बोल्नुहुन्छ कि एकदम टु the point hit गर्नुहुन्छ कि।
तर मार्केट चाहिँ बुलिसै हो है प्रभु दाई, जसले जे भने पनि मार्केट चाहिँ बुलिस नै हो। अब डिएचपी खाने खोलाहरू त तपाईँको 300 400 350 पुगिसक्यो।
पुगिसके।
अनि खालि ब्याङ्क हेरेर या अरू हेरेर
अनि आयुष भाइ, हामी रोएर बस्ने हो, फन्डामेन्टल लिने मान्छे
फन्डामेन्टल पनि अलिअलि त बढेकै छ नि दाइ, 20-40% त बढेकै छ नि।
कहाँ बन्ने?
त्यो एनटिसी सेन्टिसी हो, तिनीहरू त्यस्तै हो, त्यो पारा पहिला पनि त्यस्तै हो, अहिले पनि पारा त्यस्तै हो।
राकेश शाक्यजी आउनु नि यार, माथि बोलाउँ यार, यसो कुरा गरौँ, मजा आउँछ। के भयो त? न तपाईँले मलाई देख्नुभएको छ, मैले न तपाईँलाई देखेको छु, केही हुन्न, माथि आएर बोल्नु। कि बोल्नमा पनि डर लाग्छ भने त्यो कमेन्टमा के जे पाइ त्यही लेख्नु हो, आउनु न माथि बोलेर। अब फेस टु फेस कुरा गरौँ भन्ने मिल्दैन होइन। सो अब यस्तो अन फेस टु फेस कुरा गर्नेमा त तपाईँहरू बोल्न सक्नुहुन्न भने तर कमेन्ट लेखेर त्यो तपाईँहरूले फुर्ती नलाउनु कि है।
हजुर सर, हजुर।
जब तपाईँहरूले फेस टु फेस टकिङ छैन क्या हाम्रो यो क्लब हाउसमा के, होइन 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 यस्तो हाम्रो क्लब हाउसमा होइन, यस्तो हाम्रो क्लब हाउसमा तपाईँहरूको फेस टु फेस टकिङ छैन क्या यहाँ के।
प्रभु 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 भाइ, जस्ट सेकेन्ड है ल। रबिन सर, ल कन्टिन्यू गर्नु।
तपाईँले कुनै मलाई तपाईँको रिजल्ट देखाउनु पर्दैन र मैले तपाईँलाई रिजल्ट देखाउनु पर्दैन भने तपाईँहरूलाई मैले माथि ताने, आएर बोल्नु न, आएर बोल्नु त्यति सक्दैन भन्ने त्यो कमेन्टमा समथिङ के मुला भाग मुला यहाँ हुँ दिइरहेको यार।
प्रभु सर,
ए अब कम कम म्यान कम।
यो प्रभु सर, यो भिएलयुसिएल को बारेमा हेर्नु पर्यो, के छ यो फन्ड यसको टेक्निकल हेर्नु त सर।
के को दाइ?
भिएलयुसिएल।
भिएलयुसिएल भिजन लुम्बिनी, यो त राम्रो अपरेटिभ स्क्रिप्ट हो यार।
हजुर।
ए बुढा, यो बुढा यहाँ आएर के एकुमुलेसन गर्न दिने भन नि यो बुढाले यार।
ए बुढा हजुर। अय्या होइन यस्तो हो कि होइन त नि, हामी एकैछिन राजकुमार दाइ है, म भन्दैन एक्चुअली हेर्नु न, हामी क्लब हाउसमा न मैले तपाईँको अनुहार देखेको छु न तपाईँले मेरो अनुहार देख्नु भएको छ। कसैको कुरा तपाईँलाई अलिकता पनि डाउटफुल लागेको छ भने फ्यात्त माथि आउनु न, let's debate man, मजाले डिबेट गरौँ न। के तल त्यो लुकी छुपी कमेन्टमा चाहिँ यो भएन त्यो मिलेन, आउनु न माथि, के भछ त? युएलएससी को बारेमा भन्नु न। ल ठिक छ, युएलएससी पनि बवाल स्क्रिप्ट छ है। माथि आउनु बोल्नु, त्यति आएर माथि बोल्न सक्नुहुन्न, कमेन्टमा के खुद्रु खुद्रु लेख्नुभएको। ल म तपाईँको स्क्रिप्टतिर म गएँ त, भिएलयुसिएल भिजन लुम्बिनी विकास है। अर्को पनि कुरा सुनौ है, मेरो मात्रै कुरा त्यो सुनेर पनि मजा हुन्न के, गफ हाने जस्तो हुन्छ कि धेरै कुरा सुन्ने भने के। तपाईँहरूको नि सुनौँ न यार मजाले, तपाईँहरूको के गर्नुभएको छ, मार्केटलाई कसरी हेर्नुभएको छ।
ल सम्राटजीले राख्नुहुन्छ। हाम्रो सम्राटजी चाहिँ अहिले पछिल्लो क्रममा एकदम स्मार्ट हुनुभएको छ।
अनि
उहाँको कम्पनी फेल खाएको छैन, ट्याप टिप्ने साथ सर्किट हानेकै हुन्छ।
अब म
माथि स्टक ट्रेडर सर पनि आउनुभएको छ, उहाँसँग पनि कुरा राख्नु होला होइन।
एउटा कुरा तपाईँहरूलाई यसमा चाहिँ एउटा भगवत रेगजीले चाहिँ कस्तो राम्रो लेख्नुभएको छ, यदि भोलि 2600 तल गयो भने के हुन्छ, मार्केट बेरिस हुन्छ त सर भन्नुभएको छ। 2600 तल मार्केट पुग्यो भने पनि म स्टिल मार्केटमा बुलिस नै हुन्छु। बट भगवत रेगजी, त्यतिखेर तपाईँको 2600 बिलो गयो भने यदि मेरो पोर्टफोलियोमा कुनै पनि तपाईँको अलिकता 3-4वटा स्क्रिप्ट छ भने मैले के गर्छु भने म मिनिमाइज गरिदिन्छु, कित्ता घटाइदिन्छु है, म कित्ता घटाइदिन्छु। यदि बजार आउने समयमा 2600 बिलो गयो भने अहिले मसँग भएको पोर्टफोलियोको स्क्रिप्टहरूको म कित्ता घटाइदिन्छु, म कित्ता बढाउँदिनँ है। बट यो नसोच्नुहोस् कि I will be bearish.
अनि कित्ता बढाउने चाहिँ कसले हो त नि भाइ?
हजुर,
अनि कित्ता बढाउने चाहिँ कसले हो? आज 26 पनि गयो नि।
Right, okay. अब जब 2600 तल जान्छ मैले कित्ता घटाइदिन्छु। अब कित्ता कहिले बढाइदिने depends upon the market. मार्केटले मलाई कतिखेर चान्स दिन्छ, मार्केटले कतिखेर मलाई भन्छ गो एन्ड एड क्वान्टिटी, त्यो मैले भन्ने होइन। मार्केटले मलाई भन्ने हो कि मार्केटले मलाई भन्ने होइन, अब मैले मार्केटलाई भन्ने होइन है। अब त्यो मार्केटले 2600 तल गइसकेपछि कहाँनिर सिनारियो दिन्छ त टु लुक फर एकुमुलेसन है, त्यो अहिले मैले भन्न सक्दिनँ है। सो मार्केटमा मैले अघि नै भने नि, धैर्यता, प्यासन, त्यही भएर चाहिन्छ के राजकुमार दाई के। मैले तपाईँलाई अस्ति नै मैले कतिचोटि भेटेर बुढा मैले तपाईँलाई कति भन्थेँ, बुढा बेच्नुहोस्, कुनै लेभलमा गयो भने बेच्नुहोस्, स्क्रिप्ट नम्बर अफ स्क्रिप्ट तपाईँको पोर्टफोलियोमा धेरै स्क्रिप्ट छ, स्क्रिप्टलाई घटाउनुहोस्, थोरै नम्बर थोरै स्क्रिप्ट बनाउनुहोस्, क्वान्टिटी धेरै राख्नुहोस् त्यही स्क्रिप्टहरूको। अहिलेको मार्केटमा तपाईँहरूले विश्वास गर्नुहोस् कि नगर्नुहोस्, पोर्टफोलियोमा धेरै स्टक राखेर तपाईँहरूले धेरै कमाउनुहुन्न, धेरै कमाउनुहुन्न। तर थोरै स्क्रिप्ट राख्नुहोस्, त्यो धेरै स्क्रिप्ट राख्दाखेरिको जुन टोटल क्वान्टिटी छ नि, त्यही थोरै स्क्रिप्टमा त्यही क्वान्टिटी बनाउनु न, त्यसले जित्ने सम्भावना हाई छ क्या अहिलेको मार्केटमा। त्यो धेरै स्क्रिप्ट राखेर मलाई त कहिले कहिले हामीले पुग्छ नि, पर्छ नि, त्यो पहिलाको हाम्रो यो उस छ नि कोटेसन के अरे, don't put your egg in all basket, तपाईँले फिजारेर पोर्टफोलियो गर्नुहोस्, धेरै डाइभर्सिफाई गर्नु, मलाई चाहिँ त्यो मन पर्दैन यार।
डाइभर्सिफाईको कुरा।
अब तपाईँहरूले चाहिँ के भन्यो यार यसले, डाइभर्सिफाई पोर्टफोलियो गरेको मन पर्दैन भनेर क्वेसन राइज गर्नुहुन्छ भने I have number of reason to give. म तपाईँहरूलाई नम्बर अफ रिजन दिन सक्छु। Don't go for diversification in our stock market, हाम्रो नेप्लिज बजारको स्टक मार्केटमा, if you want to earn lots of money. ठिक छ, रिस्क छ, रिस्क हुन्छ, I know that. तपाईँको पोर्टफोलियो डाइभर्सिफाई छैन भने रिस्क हाई हुन्छ, I accepted it, but guys outstanding return हुन्छ, आउटस्ट्यान्डिङ रिटर्न हुन्छ।
ल प्रभु सर, त्यो हेरिदिनु पर्यो के छ त्यसको टेक्निकल यसो।
ए, त्यही स्टकको भन्नुभयो है, भिजनको।
हजुर।
ल म ल्यापटप खोलिहालेँ। र तपाईँहरूको पनि मैले भर्खर यो भनेको कुराहरूमा खै तपाईँहरूले केही भन्ने हुन्न यार, दाइ दिदी सर म्याम। मैले हेर्नु न, त्यस्तो तपाईँहरूको किताबमा लेखेको कुरा, जुन तपाईँहरूले पढेको कुरो, diversification is the best in stock market, मैले त्यो इन्कार गरिरहेको छु भने त्यस्तो गरेको no one is questioning me के।
It's awesome bro.
भाइ यति धेरै मान्छे हुनुहुन्छ भाइ, खै कहाँ गयो? ओके, ल ठिकै छ, ल ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ, ओके।
सुन्नु प्रभु भाइ, सुन्नु न, के भन्छ भने नि, don't put all eggs in one basket भन्छ क्या। सबै एगहरूलाई एउटै बास्केटमा नराख्नु, किनभने त्यो बास्केट काहीँ किच्यो भने सबै अन्डा खकिन्छ, एकैपल्ट जान्छ भन्ने कुरो चाहिँ त्यो लागु सबै सेयर मार्केटमा लागु हुँदैन।
सकिन्छ।
तपाईँले भनेको कुरा ठिक हो, अरू कुरा पनि लागु हुन्छ होइन, सेयर मार्केटमा त्यो लागु हुँदैन।
हजुर हजुर,
किनभने जस्तो तपाईँको 40-50वटा तपाईँको चाहिँ नि स्टक छ, अनि यो मार्केटको स्ट्रक्चर कस्तो छ भने 15-20वटा घट्ने, 15वटा बढ्ने हुन्छ, अनि जहिले पनि बराबर भइरहेको हुन्छ क्या, यतातिरबाट बढ्ने एकातिरबाट घट्ने भइरहेको हुन्छ, अनि दुई चारवटा बढ्यो भने बाँकी सबै घटिरहेको हुन्छ नि त। त्यस कारणले चाहिँ नि 4-5वटा स्टकमा कन्सन्ट्रेट भएर गरियो भने तपाईँले कि त राम्रै कमाउनुहुन्छ कि त राम्रै कमाउनुहुन्छ क्या, दुवैतिर छ क्या।
एकदम आरपी सरले क्या राम्रो समाज दिनुभयो कि। तर जुन आरपी सरले लास्ट वर्ड भन्नुभयो नि, राम्रैसँग घुमाउन सक्नुहुन्छ भन्नुभयो नि, यदि तपाईँले स्टक मार्केटमा राम्रैसँग गुमाउने भन्दा पनि, धेरै गुमाउने भन्दा पनि थोरै गुमाउनेमा तपाईँ रमाउन जान्नुहुन्छ भने झन् सुनमा सुगन्ध।
हो।
बुझ्नुभयो?
हजुर हजुर हजुर।
झन् सुनमा सुगन्ध के।
अलिक बुझिनँ कुरा, अलिक बुझिनँ लास्टको कुरो भन्नु त फेरि एकपल्ट दोहोऱ्याएर।
जुन तपाईँले भन्नुभयो नि दाइ लास्टमा तपाईँहरूले गुमाउनु भयो भने तपाईँले धेरै गुमाउन सक्नुहुन्छ भन्नुभयो नि आरपी सर, तपाईँले लास्टको वर्ड।
मैले दुइटै कुरा भनेको छु, राम्रै कमाउनु पनि सक्नुहुन्छ, राम्रै गुमाउनु पनि सक्नुहुन्छ।
हुनु पनि हुन्छ, राम्रो गुमाउनु पनि हुन्छ, राम्रो कमाउनु हुन्छ, म स्वीकार्छु। राम्रो गुमाउनेमा चाहिँ म सानो कुरा के राखिदिएँ भन्दाखेरि चाहिँ त्यो राम्रो गुमाउनेमा चाहिँ थोरै गुमाउनु, राम्रो धेरै नगुमाउनु।
अच्छा अच्छा।
त्यो अपर्च्युनिटी पनि हाम्रो नेप्लिज स्टक मार्केटमा छ। यदि तपाईँले अहिलेको माहौलमा कुनै स्टक कुनै प्राइसमा किन्नुहुन्छ भने I'm sure 4-5 दिनपछि मार्केटमा अलिकति अनसर्टेनिटी चाहिँ अलिकति नेगेटिभ सिनारियो बन्यो भने तपाईँले किनेको स्टक जुन प्राइसमा छ नि त्यही प्राइसमा तपाईँले बेच्न सक्नुहुन्छ।
अच्छा।
I'm sure 2-4 रुपियाँ 3-4 रुपियाँ तर अलिक फरक पर्ला, तर त्यो एराउन्डमा तपाईँले आफ्नो share you can sell it. त्यो सिनारियो, त्यो अपर्च्युनिटी धरी हाम्रो मार्केटमा छ क्या अहिले भनेको। Look at the bullish in market. मार्केटमा स्टक बढेर मात्रै बुलिस हुँदैन। तपाईँले अहिलेको भोलि नै तपाईँले कुनै स्टक कुनै प्राइसमा किन्नुभयो भने र कुनै समयपछि बजारमा सिनारियो नेगेटिभ देखियो भने नि I'm sure तपाईँले त्यो स्टक तपाईँले त्यही प्राइसमा बेच्ने चान्सेस एकदम पाउनुहुन्छ कि। But you must decide it. तपाईँ त्यो डिसिजनमा ढलमल ढलमल हुन्छ, तपाईँले अलिकता राखिदिनुहुन्छ, तपाईँले त्यहाँ डिसिजन लिन चुक्नुहुन्छ भने तपाईँको त्यो लस फेरि राम्रै लस हुन जान्छ। जुन तपाईँले पहिला कमाएको प्रफिटहरू त्यो लसले तपाईँको सब लिएर जाने चान्सेस पनि यो मार्केटमा छ। यो बुलिस मार्केटमा त्यो पोसिबिलिटी पनि छ है, त्यो पनि बुझ्नु होला। तपाईँको यो बुलिस मार्केटमा तपाईँले केही समय अगाडि राम्रै पैसा कमाउनु भयो र आउने फ्युचरमा तपाईँले यस्तो खाले डिसिजन, तपाईँले आफूले किनेको स्टकको कुनै प्राइसमा किन्नुभयो, त्यो प्राइसमा बेच्न जान्नु भएन, अलिकति लस खाएर निस्किन जान्नु भएन भने I'm sure त्यो स्टकले तपाईँलाई पछिल्लो समय कमाएको पैसा सब लिएर गइदिन्छ, एब्सोल्युटली लिएर गइदिन्छ कि। सो यो स्टक मार्केट, हाम्रो नेप्लिज स्टक मार्केट बुलिस
हो सर, जस्तो कमायो त्यस्तै जान्छ सर स्टक मार्केट।
मजाले जान्छ, मजाले जान्छ। म फाइनेन्समा तपाईँको गुहेश्वरी मर्चेन्ट फाइनेन्स 700मा ननिस्केको भए, पोखरा फाइनेन्स तपाईँको ठ्याक्क म प्राइस भने त्यो लेभलमा ननिस्केको भए मैले पछिल्लो समय जति पनि पैसा कमाएको थिएँ नि त्यो सबै लिएर जान्थेँ। तर मैले
मेरो हेर्नु त्यो सर्वोत्तम सिमेन्ट त्यो 900 कति 800मा किनेर 1000मा फाले सर। त्यो 925मा किने, त्यो फेरि 740 640 कति 840ले फाले त्यो स्टप लस हान्नु पऱ्यो।
हजुर आइदियो, स्टप लस हान्नु पर्यो। लुक एट here, ल हेर्नु त, मार्केट त छ त, मार्केटमा तपाईँलाई प्रफिट पनि दिएको छ, लस पनि दिएको छ कि यो मार्केटमा अहिलेको हाम्रो नेप्लिज बजारमा सबैले स्वीकार्नुहुन्छ यो कुरा चाहिँ, एनालाइसिस गरेको होइन, यो स्वीकार्नु तपाईँहरूले।
हजुर।